अहिले सामाजिक सञ्जालमा एउटा न्युज धेरै तातिरहेको छ। युट्युब, फेसबुक, वाटएभर है, सोसियल मिडिया टोटल युट्युबहरूले पनि काम पाइरहेको छ हैन। गगन भर्सेस रबि दुईटैले चाहिँ अब राजनीति छोड्ने भनेर आज एकअर्कालाई च्यालेन्ज दिएको छ हैन। संसदमा काङ्ग्रेस तातिरहेको छ, त्यसको नेतृत्व चाहिँ अब गगन थापाले गरेको जस्तो देखिन्छ त्यहाँ हैन। अनि त्यहाँ तपाईँले म त हेर्छु त्यो संसद भवनको जुन लाइभ हुन्छ नि, त्यहाँ हाम्रो चाहिँ एकजना गुरुङ दाई हुनुहुन्छ, भर्खरै अदालतले उहाँलाई चाहिँ मुक्ति दिनुभएको छ, मुक्ति पाउनु भएको छ अदालतबाट। कति रोपनी जग्गामा चाहिँ उहाँ पनि त्यहाँ उफ्रिरहनु भएको छ। मोहन बस्नेत पनि त्यहीँ छ, ज्ञानेन्द्र कार्की पनि त्यही छ। मोहन बस्नेत जो चाहिँ मन्त्री पद छँदा चाहिँ मन्त्रीको गाडी फर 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 गर्दै चाहिँ अख्तियारमा चाहिँ अब बयान दिने गएको थियो क्या। यस्तो निर्लज्ज व्यवहार, नैतिकहीन व्यवहार छ क्या हाम्रो नेताहरूको। कसैमाथि कसैलाई चोर भनेर औँला तेर्साइरहँदाखेरि चारवटा औँला त आफूतिर फर्केको छ भने यिनीहरूलाई भानै छैन, जे गरिदिनु हुन्छ भनेको छ क्या। यी सब विदेशी शक्तिको गोठालाहरू हुन्। हेर्नुहोस्, देश सक्ने गोठालाहरू, जनता गरिब बनाउने गोठालाहरू, देश कङ्गाल बनाउने गोठालाहरू। यिनलाई न सिमानाको मतलब छ, न देशको चाहिँ समृद्धि, भौतिक आर्थिक भौतिक विकासको मतलब छ, न त त्यो दैनिक हजारौंको सङ्ख्यामा विदेश जाने युवाहरूको चाहिँ मतलब छ। गगन थापा र रबि लामिछाने भनेको पनि एउटै हो क्या, यो दुइटै पश्चिमाको गोठालो हो। रबि लामिछानेले चाहेको भए नि गगन थापा आज त्यो संसद भवनमा हुन्थेन क्या। रबि लामिछानेले काठमाडौँ क्षेत्र नम्बर 4 बाट आफ्नो उम्मेदवारी फिर्ता नलिदिएको भए गगन थापा आज त्यो संसद भवनमा हुन्थेन। रबि लामिछाने आफै निर्णय गरेको होइन, परिचालित हुन्, त्यसैले अरूको आदेश मान्नुपर्छ नि त होइन। यी सब स्वचालित हुन्, यिन परिचालित हुन् यी सब। तथापि गगन थापा भनेको गणतन्त्र आएपछि 4 पल्ट चाहिँ चुनाव जितिसक्यो क्या। अब काठमाडौँवासीहरूलाई नै थाहा होला कति विकास गरे भन्ने कुरा, त्यो हामीले पनि त्यो त जाँदाखेरि महसुस त गरेको हो। 4वटा कार्यकाल, 3टा कार्यकाल त पुरा गरिसक्यो, अब एउटा कार्यकाल अब 1.5 वर्ष 2 वर्ष हुँदैछ। It's not a joke के, 12-14 वर्ष भनेको बाले नै गर्नु सक्छ भने उसले गर्नु सक्दैन। बाटोको अवस्था त्यस्तै छ, अहिले के सुधारेको छ? स्वास्थ्य मन्त्री हुँदा केही गर्यो भन्ने सुनेको थिएँ, खै हामीले महसुस गर्न पाएन। सिमानाको कुरा कहिले गर्दैनन् गगन थापा, यति मिचिएको छ। कालापानी लिपुलेखका कुराहरू त कुरा गर्नै डराउँछन् यिनीहरू। अनि यिनीहरू अनि विदेशीको भतुवा नभए के हो त? अनि प्रमाणित हुँदैन। रबि लामिछानेले चितवन, हामी चितवनवासीले जिताउँदै गर्दा उनले त्यही नारायणीको उसमा भाषण गर्दै भनेको, मैले जितेपछि 100 दिनमा चाहिँ विदेशीको युवाहरूलाई फिर्ता गर्न सुरु गर्छ भनेर कतिवटा फिर्ता गरे, कतिजनालाई रोजगार दिए। एकपल्ट त एचआर कन्सल्टेन्ट यस्तो के खोलेर चाहिँ डिमान्डहरू पनि निकालेको थियो मेरो विचारमा। यस्तो खालको चाहिँ यो शिशु बालकपन के हामी त्यति बेवकुफ छौँ? छैनौँ नि। के गर्न खोजिएको हो त? अनि के आशा गरेर हामी चितवनवासीले चाहिँ रबि लामिछानेलाई जितायौँ? अहिले ऊ के गरिरहेछ? दुई दुईपल्ट गृहमन्त्री भयो, चितवनमा आउँछन्, बुढाबुढीहरूलाई सुमसुम्याउँछन्, जान्छन्, मिडियाले चाहिँ भिडियो बनाउँछ, वा मेरो रबि दाई भगवान भनेर। पत्रकार हुँदा राम्रो काम गरेको हो रबि लामिछानेले, म मान्छु। पत्रकारको हैसियतले जुन किसिमको उद्धार गर्ने कामहरू गर्यो, राम्रो गरेको। तर अहिले संसद भएपछि जुन किसिमको उसले अधिकार पायो नि, त्यो अधिकार पाउने स्थानमा त हामी जनताले त्यो पहिलाको चाहिँ कामहरूलाई मूल्याङ्कन गरेर पठाएको हो नि त। त्यहाँ चितवनको अवस्था त्यस्तै छ, बाटो हेर्नुहोस् त, धुलामे छ, कहिले अनुगमन गर्दैनन्, कहिले चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ सतर्क गराउँदैनन्, पीडाहरू त्यस्तै छ त्यहाँ चितवनमा। खै त अनि सम्बोधन सिमानाको न त कहिले सिमाना, गृहमन्त्री भएपछि देशको सिमानाको अवस्था के छ भनेर सामान्य भ्रमण चाहिँ जान सकिँदैन। समस्या नभएको ठाउँमा हो भने ठिक छ, ब्रगेल्ती समस्याहरू छ त सिमानामा। इन्डियाले सिमाना मिचेको मिचेको छ, इलाममा 1.5 रोपनी पनि मिचेको छ, खै त्यतातिर ध्यान दिएको। कोरोना पछि इन्डियाले चाहिँ इन्डिया नेपाल मिलेर काँकडभिट्टाको बोर्डर बन्द गरे, मतलब थर्ड कन्ट्री फरेनहरू आउन त्यताबाट चाहिँ बन्द गरे, एक्सेप्ट इन्डियन। त्यो अहिले पनि बन्द छ, पहल गर्नु पर्दैन। इभन यो चाहिँ उड्डयन तथा पर्यटन मन्त्रालयको अन्तर्गत होला। अब पर्यटन मन्त्री को हो भन्ने कुरो त जनताले चिनेकै छैन। एकजना हितमान तामाङ हुनुहुन्छ, शपथ खाँदाखेरि पनि सुट कोट लगाइरहेको, तामाङको छोरा भएर कमसेकम नेपाली दौरा सुरुवाल लानु सकिँदैन भने तामाङ ड्रेसमा आएर चाहिँ शपथ खाँदा के फरक पर्थ्यो? अब कहाँ छन् पर्यटन मन्त्री? छैन। तथापि गृहमन्त्रीले ती कुराहरूलाई चासो लिनुपर्छ नि। नेपालमा थर्ड कन्ट्रीबाट टुरिस्ट इन्डिया हुँदै टुरिस्ट नेपाल चाहिँ आउने भनेको काँकडभिट्टाको बोर्डर मात्रै, अरू ठाउँबाट त खालि त्यो भैयाहरू मात्रै आउँछ, अङ्गीकृतहरू। यस्ता कुराको सम्बन्ध नै छैन। साना साना बालबच्चाहरू अपहरण भइरहेको छ, मारिरहेका छन्। तपाईँ काठमाडौँमा हेर्नुहोस् त, इन्डियन भिखारीहरू कुना कुनामा छ। तपाईँ यति छन् कि नेपालको यति बदनाम गरिरहेको छ, हाम्रो नारायणगढमा यति छ, छ्याप छ्याप्ती छ, कहाँबाट आउँछ मतलबै छैन त्यो। न गृह मन्त्रालयलाई मतलब छ, न स्थानीय अब महानगर नगरपालिकालाई मतलब छ। त्यस्तै छ फेरि यो के अरे फुक्ने, यो के भन्छ तपाईँको तन्त्र मन्त्र गरेर चाहिँ नेपालीलाई फसाउने कामहरू। कति विदेशीहरू चाहिँ नेपालमा चाहिँ खुलेआम घुमिरहेको छन् हेर्नु त, शरणार्थीको रूपमा। गृह मन्त्रालयको काम हो कि होइन त्यो? शान्ति सुरक्षा छ। यहाँ इन्डियाको विरुद्धमा बोल्ने कुनै पनि नेपाली भयो भने उसको ज्यान सिधै खतरामा हुन्छ। इन्डियाबाट हतियारसहित छिरेर बाह्रमा चाहिँ एक्सचेन्जमा चाहिँ गोली चाहिँ बन्दुक तेर्साएर गोली अब फायर पनि गरे के गरे पछि समातेछ भने सिमानाबाट त्यहाँसम्म हतियारसहित कसरी आयो त? त्यति बेला सायद हाम्रो रविजी चाहिँ गृहमन्त्री भइसक्नु भएको थिएन जस्तो लाग्छ है, एक दुई दिन अगाडि उहाँले शपथ खानुहुँदा। तैपनि त्यस्तो क्रियाकलापहरू त अझै पनि भएको छ नि त, खै त्यतातिर ध्यान? विपक्षीले सहकारी सहकारी भन्दै आएछ, अनि गृहमन्त्री आफ्नो रक्षाको लागि ती बचाउको लागि धाको धाइ छ क्या। यी कुरामा यस्तो रुमलिरहेको छ नि, देशको अरू अवस्थाको बारेमा, सुशासनको बारेमा, शान्ति सुरक्षाको बारेमा गृहमन्त्रीलाई सोच्ने फुर्सदै छैन। हेर्नुहोस् है, त्यस्तो अवस्था बनाइदिएको छ प्रतिपक्षीहरूले। हेर्नुहोस् है, यस्तो कुराहरूमा देशको शान्ति सुरक्षाको विषयमा कुरा उठाएको देख्नुहुन्छ प्रतिपक्षले? गगन थापाले चाहिँ कहिले सिमानामा यस्तो भयो उस्तो भयो, ल गृहमन्त्रीज्यू त्यहाँ चाहिँ के अरे के न हो भनेर चाहिँ होइन, ल स्पष्टीकरण दिनु पर्यो, के कारण हो भनेर सोधेको देख्नुहुन्छ? नो। यी सब भुलाइरहेका छन् कि यी समय काट्ने, यी विदेशीको इसारामा नेपालीको दिमाग खाइरहने, नेपालीको चाहिँ जुन छ नि तपाईँको चाहिँ माइन्ड सेट जुन छ नि, के भन्छ त्यो ब्रेन वास भन्छ नि, त्यो ब्रेन वास गर्ने काम मात्रै गरिरहेको छ क्या यिनीहरूले। त्यसैले म भन्छु कि यी सब एउटै ड्याङका हुन्, सब विदेशी हली हुन्, त्यसलाई हामी झोले नबनाउँ। ती झोले।